नवलपुरको गैँडाकोटलाई कार्यक्षेत्र बनाएर बचत तथा ऋण कारोबार गर्दै आएका दुईवटा सहकारी संस्थाबीच एकीकरण भएको छ। गैँडाकोट स्वाभिमान बचत तथा ऋण सहकारी संस्था र संगम अविरत बचत तथा ऋण सहकारी संस्थाबीच एकीकरण भएको हो। एकीकरण पश्चात बनेको गण्डकी बचत तथा ऋण सहकारी संस्थाले बुधबार संयुक्त साधारण सभा तथा एकीकरण घोषणा सभा गरेको छ। संस्थाले 17 सदस्यीय सञ्चालक समिति तथा 3 सदस्यीय लेखा तथा सुपरिवेक्षण समिति समेत गठन गरेको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका गैँडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले एकीकरण भई बनेको यस गण्डकी सहकारी अत्यन्त ठूलो सहकारी बनोस् भन्दै शुभकामना व्यक्त गर्नुभयो। उहाँले यस सहकारीले उत्पादनको नीतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारे पनि योजना बनाएर कार्यहरू अगाडि बढाउँछ भन्ने विश्वास पनि व्यक्त गर्नुभएको थियो।
सन्दर्भमा लाग्छ, हाम्रो स्थानीय तहबाट हेर्ने संस्थाको रूपमा, स्थानीय तहबाट हेर्ने संस्थाको रूपमा सम्भवतः यो सहकारी संस्था अत्यन्त ठुलो सहकारी संस्था रूपमा रहेको छ र हामी चाहन्छौँ भोलिको दिनमा हामीले गर्ने क्रियाकलाप र कामहरूको सन्दर्भमा हामी भनिरहेका छौँ तीन खम्ब अर्थनीतिको आधारमा राष्ट्र समृद्धतर्फ अगाडि बढिरहने परिस्थितिमा तपाईँहरूको योगदान अत्यन्त महत्त्वका साथ अगाडि बढ्नेछ र यो योगदानलाई अगाडि बढाउने सन्दर्भमा हामी आपसमा सहकार्य गर्दै कसरी समृद्धिका तर्फ अगाडि बढ्न सकिन्छ र एक सहकारी एक उत्पादनको नीतिलाई कसरी आत्मसात गर्न सकिन्छ र एक सहकारी एक सदस्यको अवधारणा कसरी अगाडि बढाउन सकिन्छ भन्ने साथ पक्कै लाग्नेछौँ भन्ने विचार राख्दै यो एकीकरण समारोहको उत्तरोत्तर प्रगतिको कामना गर्दै भोलिको दिनमा आज जसरी आठवटा संस्थाको बिचमा एकीकरण गरेर गण्डकी नामाकरण गर्नुभएको छ मलाई लाग्छ। निश्चित रूपमा पनि एक वर्षको अन्तरालमा छिटोभन्दा छिटो अन्य संस्थाहरूसँग एकीकरण गर्दै अझ नारायणको रूपमा अगाडि विरल नारायणको रूपमा बगिरहनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै।
गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा करिब 16,000 सदस्य रहेको अध्यक्ष पोषण राज सुवेदीले जानकारी दिनुभयो। सहकारीले वित्तीय तथा गैरवित्तीय कारोबार गर्दै आएको उल्लेख गर्दै सुवेदीले वित्तीयतर्फ ऋण लगानी गर्दै सदस्यहरूको उद्यमशीलता वृद्धिको काम गर्दै आएको बताउनुभयो। त्यस्तै गैर वित्तीयतर्फ रक्तदान, सहकारी शिक्षा सहितका विभिन्न चेतनामूलक काम गर्दै आएको सुवेदीले बताउनुभयो। एकीकरण पश्चात बनेको गण्डकी बचत तथा ऋण सहकारी संस्था गैँडाकोटको तेस्रो ठूलो सहकारी भएको समेत सुवेदीले जानकारी दिनुभयो। सहकारीको झण्डै 1.75 अर्ब रुपियाँ पुँजी रहेको सुवेदीको भनाइ छ। कार्यक्रममा गैँडाकोट नगरपालिकाको सहकारी शाखा प्रमुख देवेन्द्र गौतमले सहकारीहरू विधि र प्रविधि अनुसार चलेमा उत्कृष्ट मात्रै नभएर सर्वोत्कृष्ट हुँदै जाने बताउनुभयो। विधि अनुसार चलेका सहकारीहरूको विकासका लागि नगरपालिका र आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने गौतमको भनाइ थियो। कार्यक्रममा गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक गोविन्द सुवेदीले संस्थाको वासलात तथा उपाध्यक्ष केदार नेउपानेले स्वागत मन्तव्य राख्नु भएको थियो।
मुख्य कुरा त यो आजको चाहिँ घोषणा सभालाई नै हामीले प्राथमिकता दिएका थियौँ। अब भोलिदेखि हामी यो संस्थागत उन्नतिको लागि हरेक कर्मचारीको समायोजन, सेवा सुविधाको लागि पनि हाम्रो ध्यान त्यता पनि जानेछ। निकट भविष्यमै यी सबै काम हामी सम्पन्न गर्नेछौँ र आगामी दिनमा गण्डकी बचत तथा ऋण सहकारी संस्थाको नामबाट यस क्षेत्रमा रहनुभएका सम्पूर्ण सेयर सदस्यहरूले समुचित सेवा सुविधा पाउने कुरामा पनि यो सञ्चालक समिति प्रतिबद्ध रहनेछ। र हाम्रो ठुलो कार्यक्षेत्र छैन, हाम्रो नगरपालिकाभित्रै कार्यक्षेत्र भएको हुनाले हामीलाई त्यति धेरै चाहिँ बोझिलोपन पनि हामीलाई छैन। सम्भवतः हाम्रा सेयर सदस्यहरू एक अर्कासँग परिचित पनि भएको अवस्था छ। म आफूलाई भन्नुहुन्छ भने म झन्डै 28-30 वर्ष यो गैँडाकोटमा बसेको नाताले पनि 80-85% चाहिँ मैले सेयर सदस्यहरू प्रत्यक्ष चिन्छु र मलाई पनि त्यत्तिकै चिन्नुहुन्छ। त्यस्तै अहिले यो नवगठित सञ्चालक समितिमा रहनुभएका सबै साथीहरू, सहकारी अभियन्ताहरू उत्तिकै दत्तचित्त हुनुहुन्छ। लेखा समितिका संयोजक यो संस्थाका संस्थापक नै हुनुभयो, उहाँबाट पनि यो संस्थालाई बारम्बार लेखा सम्बन्धी, व्यवस्थापन सम्बन्धी राय सल्लाह र सुझावहरू प्राप्त हुने गरेका छन्। आगामी दिनमा पनि उहाँबाट यस किसिमका राय सल्लाह सुझाव चाहिँ यहाँ आउनेछन्। यिनै कुराहरू राख्दै यो कार्यक्रमलाई हामी जब यो एकीकरण घोषणा एकीकरणको चाहिँ अन्तिम पत्र हामी नगरपालिकाबाट ल्याएको 2 दिनकै दिन हामीले आजको कार्यक्रम तय गरेका थियौँ। तथापि बिचमा फेरि कतै 19 गते कार्यक्रम गर्न नसकिने हो कि भन्ने जस्तो पनि भएको थियो। फेरि हामी त्यसलाई अघि घनीभूत छलफलमा 2-3 दिन पहिलादेखि घनीभूत छलफलमा लागेपछि आजको कार्यक्रम हामी सम्पन्न गर्न सफल भएका छौँ। यस मानेमा सबै सञ्चालक मित्रहरू, सबै सदस्य, कर्मचारी, व्यवस्थापन लगायतका सबै मित्रहरूलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्दै र आगामी दिनमा यो संस्था प्रति आफूलाई चाहिँ पूर्ण समर्पण गर्दै संस्थाको उत्तरोत्तर प्रगतिमा नै आफ्नो दिनचर्या बिताउने चाहिँ एउटा प्रतिबद्धता।